बुद्ध आमाको कोखमा प्रवेश गरेको दिन पनि हो। अब कोखमा आमाको गर्भमा बसेको दिन पनि हो। तिनवटा भयो, छेपाचोङमा तिनवटा भयो। अर्को एउटा चाहिँ के हो रहेछ भन्दाखेरि तब हामीहरूले न्युने गर्छ नि, न्युने गर्छ। न्युनेको देवताको लक्ष्मी गारा घेलोङ पाल्मो भन्छ नि है।
हजुर।
घेलोङ पाल्मोको कथा सुन्दाखेरि चाहिँ घेलोङ पाल्मोले के गरेको रहेछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ के हो, उहाँको शरीरमा के कुष्ठरोग लगाएर दुङ दुङ गनाउने भइदिएपछि के हो, चेरी सिक अवलोकितेश्वर साधना गरेर ध्यान गरेर गरे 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 लास्टमा गरे अवलोकितेश्वर चेरी सिक अथवा चेरी सिक के हो प्रत्यक्ष दर्शन गरेको भन्छ नि त। कहिले दर्शन गरेको भन्दा यो महिनाको सागादावाको छेपाचोङा पूर्णिमाको दिनमा दर्शन गरेको भन्छ। अवलोकितेश्वरले सरी लक्ष्मी गारा घेलोङ पाल्मोको भन्छ नि, न्युनेको देवता, उहाँले चाहिँ छेपाचोङाको दिनमा यो सागादावाको छेपाचोङाको दिनमा चाहिँ चेरी सिक फक्वा चेरी सिक प्रत्यक्ष दर्शन गरेको हो भन्छ। उहाँलाई चाहिँ त्यो बेलामा वरदान पाएको हो भन्छ। चारवटा भयो है। अब छेपाचोङा भयो, त्यस्तै गरेर छेपाचु भन्यो, आज छेपाचु भयो। छेपाचुमा पनि के हो, छेपाचुमाको चुमा चाहिँ के भनेको छ भने गुरु रिम्पोछेको भर्सी लम्सालभित्र छ नि, भर्सी सम्बलडुन्डुभित्र कलियुगको समयमा म चाहिँ बिहान पनि, कलियुगको समयको बेलामा चाहिँ के हो, बिहान बेलुका सबै बिहान बेलुका म आउने छु। स्पेसली कहिले भन्दाखेरि छेपाचुको दिनमा, दशमीको दिनमा म प्रत्यक्ष हेर्नु छेछु दिउँसो जोइन भन्छ।
दिनमा।
छेपाचुङाको दिनमा म यहाँ पाल्ने छु भनेर भनेछ त। छेपाचुको दिनमा, छेपाचु भन्दाखेरि दशमीको दिनमा म यो संसारमा प्रत्यक्ष पाल्ने छु भनेर भन्दैछ है।
दशमी।
त्यस कारणले गर्दा गुरु रिम्पोछेको तिथि पनि भयो। गुरु रिम्पोछेको तिथि भएको कारणले गर्दा गुरु रिम्पोछेलाई पनि साधना, गुरु रिम्पोछेको ध्यान तपस्या गऱ्यो भने तपाईँले गुरु रिम्पोछेको अधिष्ठान, गुरु रिम्पोछेको झिला पनि पाउँछ है छेपाचुको दिनमा, हो कि होइन? स्पेसली हाम्रो माथि भुटानको पारु ताक्छाङ भन्छ नि, पारु ताक्छाङ त्यो जुन भिड छ, भिडको बिचमा एउटा गुम्बा देख्नुभएको छ किन, त्यहाँ चाहिँ के हो उहाँ पाल्नुहुनेछ भनेर भन्दैछ। यो भर्सी लम्सालभित्र ह्याङो छेसो दिउँसो जुन भन्दैछ है छेपाचु। अब यो महिनाको छेपा घु चाहिँ के गर्यो, छेपा घु भनेर 9 तारिकमा चाहिँ के भयो भने महाकालको धुसेन पनि भयो। अब छेपा घेमा के भनेदेखि गौतम बुद्ध जन्मेको दिन भयो। छेपा धुन घे भयो, धुनमा के भयो भने धुनमा चाहिँ गौतम बुद्ध लामा भएको दिन, रप्चुङ भन्छ नि, प्रवचित भएको दिन। अब यो महिना त के हो, चाडपर्व धेरै भएको रहेछ नि त।
हजुर।
त्यस कारणले गर्दा के हो, यो महिनामा चाहिँ तब हामीहरूले पूजापाठ गऱ्यो, धर्म कर्म गरेको, ध्यान साधना गऱ्यो भने चाहिँ के हो, तपाईँहरूको धर्म एउटा चाहिँ के हो वृद्धि भएर लाखौँमा परिणत हुन्छ भन्ने चाहिँ। अब यो कारणले मात्रै होइन कि यो महिना नै किन राम्रो हो भनेदेखि सगा भनेको यो तारा चाहिँ यो अहिले यो सगा भन्ने तारा चाहिँ यो महिनामा चाहिँ प्रकट हुन्छ रे, यो महिनामा चाहिँ उदाउने भयो। त्यो ताराले गर्दा के हाम्रो भित्रको मन हुन्छ नि, मनलाई के हो बलियो बनाइदिने, मनलाई खुसी बनाइदिने, मनलाई सुख बनाइदिने। जब मन खुसी हुन्छ, मन खुसी भएर गरेको काम चाहिँ के हो झन् बलियो हुन्छ नि त।
हुन्छ।
मन भित्रैदेखि गऱ्यो यो बेलामा के हो बाहिरको वातावरण पनि र सगा भनेको ताराले हाम्रो मनलाई प्रभाव गरेको कारणले गर्दा के हो तपाईँको मन चाहिँ के चित्त चाहिँ बलियो भने, बलियो भएपछि बलियोबाट मन बलियोबाट गरेको काम चाहिँ पुण्य चाहिँ धेरै धर्म हुने कारणले गर्दा के हो यो महिनामा तपाईँहरूले पुण्य कमायो भने एउटा पुण्य कमाएको बाबत हजारौँ हुन्छ, लाखौँ हुन्छ, करोडौँ हुन्छ भन्ने कारण चाहिँ यो हो। त्यस कारणले गर्दा अहिले चाहिँ नमो बुद्धको जानकारी यहाँ यति राखौँ। यो सकिएपछि तल हामी अब त्यहाँ पुग्छ।
नमो शाक्यमुनये, नमो शाक्यमुनये, नमो शाक्यमुनये। पुरै पुरै।
लास्टमा जाउँ न भित्र। त्यो यता हेर्नु त।
हो ल नाना छोजो
लामा ये दाम खान्डो छोइ क्यों दा तिलकोरला छो नमला।
झिकाइ छैन दिदीको खाता त। खाता झिकाएर।
यता हेर्नु।
नालामा चाहिँ छिटो
साङ्दिन भन्छ भात्रिक। अनि महानाम मिङछेन भन्ने चाहिँ टिबेटनमा मिङछेन महानाम भयो। अनि बसपा लाङ्बा भन्दा चाहिँ बसपा टिबेटनमा चाहिँ लाङ्बा भयो, संस्कृत नेपालीमा चाहिँ बसपा भयो। उहाँ चाहिँ आशावाजित भए। अनि ताथुल भयो। यी पाँचजना चाहिँ बुद्धको पहिलो चेला पाँचजना छ नि। बुद्धता प्राप्त भइसकेपछि बुद्ध बोधगयामा बुद्ध भइसकेपछि अब उहाँले दुःख के हो
यहीँभित्र बसेको कसलाई पनि नभएर यहीँ चढाइदियो। ऊ त्यहाँ तर के नानी
त्यहाँ अघि तल मैले ठ्याक्कै उहाँहरूको रहेछ कि भिडियो गर्छु भनेको बिर्सेर।
छैन हो नि। तपाईँको लौरे त मैले झार दिएँ।
बोल्ने तारादेवी भन्छ। ढोमा सुङजेन भनेको के बोल्ने तारादेवी भन्छ है। उहाँ चाहिँ किन उहाँलाई किन तारादेवी बोल्ने तारादेवी भनेको भन्दाखेरि माथि जस्तै माथि अहिले अघि नै हामीले त्यो सेतो घर एउटा देखायौँ नि, ठङ्गु रिम्पोछेहरूको गुफा 3 वर्ष 3 महिना 3 दिन बस्ने गुफा छ नि हो। त्यहाँ चाहिँ के छ भन्दाखेरि झ्याम्बियाङको तीर्थस्थल छ। झ्याम्बियाङलाई चाहिँ मञ्जुश्री भन्छ है। मञ्जुश्रीको तीर्थस्थल छ। मञ्जुश्री चाहिँ कस्तो भने चिनको चाइनाको हुथाइसान भन्ने पञ्च पर्वतबाट यहाँ उहाँ यहाँ स्वयम्भू स्वयं उत्पादन भएको स्वयम्भू दर्शन गर्ने आउँदाखेरि माथि दोलखा हुँदै चारीकोट हुँदै आउँदाखेरि यहाँ माथि जुन नगरकोट र त्यो नगरकोटको जुन भक्तपुरको माथि नगरकोट जाने बाटो छ नि त्यहाँ आइपुग्नु भएछ। त्यहाँ आइपुगेपछि उहाँ चाहिँ के हो 3 दिनसम्म त्यहाँ बस्नुभएको रहेछ। 3 दिन मञ्जुश्री 3 दिनसम्म त्यहाँ बस्नुभएको कारणले गर्दा त्यो ठाउँको नाम चाहिँ के हो मञ्जुश्री थान भन्छ। तर हिन्दूहरूले के भन्छ सरस्वती थान भन्छ। सरस्वती थान भनेको त सरस्वती र मञ्जुश्री त फरक हो है। सरस्वती थान भन्छ तर हामीले चाहिँ यो मञ्जुश्री थान भन्नुपर्छ।
त्यहाँ नेवारीहरूले चाहिँ के भन्छ, नेवारीहरूले चाहिँ ल्हासा पाको भन्दो रहेछ। ल्हासा पाको भनेको के, ल्हासा पाको भनेको ल्हासा भयो, पाको भनेको अर्डर, त्यो गुफा हुन्छ नि त्यसलाई चाहिँ ल्हासा पाको भन्छ। के उनीहरूको नेवारीहरूको के विचार रहेछ भने जुन त्यो गुफाबाट छिरेर गयो भने माथि ल्हासासम्म पुग्छ, मञ्जुश्री पनि त्यो गुफाबाट आएको हो भनेर उनीहरूको त्यो। अनि ल्हासा पाको अनि सर्वस्व नेवार भाषा सर्वस्व सम्झी के भन्दो रहेछ, उहाँ चाहिँ सर्वस्व भनेको सबै जान्ने बुझ्ने देवता भनेको, तर पनि के बिस्तारै बिस्तारै कुराहरू के अरे अपभ्रंश भन्दाखेरि के हो कुराहरू अलिक मिस्टेक हुँदै हुँदै गरी सरस्व भन्दाखेरि त्यो चाहिँ मिस्टेक भएर सरस्वती भनिदिएको रहेछ। तर सरस्वती हो भने सरस्वती होइन, त्यही सरस्वतीको मञ्जुश्रीको स्थानमा पछि फेरि को पालेको रहेछ भने मिलारेपा पालेको रहेछ है। मिलारेपा पालेर त्यहाँ ध्यान बसिरहेको रहेछ। ध्यान बस्ने क्रममा भक्तपुरको राजा, त्यतिखेरको भक्तपुरको राजा चाहिँ के हो, हर्षदेव भन्छ। भक्तपुरको राजाको नाम चाहिँ के थियो, हर्षदेव। हर्षदेवको सपनामा के देख्यो भन्दाखेरि चाहिँ यी तारादेवीले हर्षदेव तपाईँ माथि जुन माथि मञ्जुश्री थान छ नि त्यहाँ गएर चाहिँ योगी मिलारेपा हुनुहुन्छ। योगी मिलारेपाले तपाईँले काशी वस्त्र र अरू र भन्ने दबाई दुइटा चढायो भने तपाईँको यस जुनी र अर्को जुनी दुइटैको के हो मनको कामना सोचेको पुरै हुनेछ भनेर यो ताराले यसरी बोलेको रहेछ सपनामा है। त्यस कारणले गर्दा यो तारा देवीको नाम चाहिँ के सुङजेनमा भनेको बोल्ने तारा भनेको रहेछ नि त होइन। उहाँले त्यस्तो भनेपछि राजाले के सोच्यो भन्दाखेरि अब हर्षदेव राजाले चाहिँ ओ भएन अब मैले माथि पठाउनु पऱ्यो भनेर एकजना भोट भाषा बुझ्ने टिबेटन भाषा बुझ्ने मान्छे एउटाले चाहिँ माथि पठाइदिएको छ। जुन मञ्जुश्री स्थानमा पठाइदिएपछि त्यो भोट भाषा बुझ्ने मान्छेले माथि जाँदाखेरि त मिलारेपा त ध्यान तपस्या गरेर बसिरहेको छ। अब भनेअनुसार त्यहाँ 12 वर्षसम्म तपस्या गरेको छ भन्छ मिलारेपा। तपस्या गरिरहेको बेलामा चाहिँ जुन भोट भाषा मान्छेले तपाईँलाई राजाले तल बोलाउनु भएको छ, जसरी पनि तल आउनु पर्यो भन्दाखेरि के मिलारेपाले के भन्नुभएछ भने तपाईँहरूको राजा त एउटा सिर्फ एउटा देशको राजा हो, म त के हो सबै त्यागिसक्यो, रिस राग सबै त्यागिसक्यो, छेको घ्याल्पो धर्मको राजा हो, म तपाईँहरूको ठाउँमा नजाने भनेर भनेछ। 3 पल्टसम्म निमन्त्रण गरे पनि जाने गएन रहेछन्। अब त्यो जुन दूत छ नि, दूतले चाहिँ के भन्दो रहेछ भने उहाँ त आउनु मानेन, अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ पछि राजा आफै हर्षदेव राजा आफै माथि गएर काशी वस्त्र र जुन अरू र भनेको त्यो दबाई चाहिँ चढाएको रहेछ। चढाएर पछि राजा यता फर्किएको रहेछ है। त्यस कारणले गर्दा जुन अहिले यो ढोमा सुङजेम्बा भनेको चाहिँ के रहेछ भन्दाखेरि बोल्ने तारा भन्दै राजाको सब राजालाई भविष्य भने यसो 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 गर भनेर बोलेको कारणले गर्दा यो एकदम महत्त्वपूर्ण। तर यो अहिले जुन यो तारा चाहिँ अलिकति यसो निहुरेको छ, यसमा भन्ने तरिकाहरूको इतिहासहरू धेरै फरक फरक किसिमको छ। एउटा चाहिँ के भनेको छ भने चाहिँ एकपल्ट यो तारा देवी चाहिँ तिब्बतमा पाले रे होइन, पालिसकेपछि फेरि दोस्रोपल्ट पनि तिब्बतमा पाल्ने खोज्दाखेरि पाउँदैन भनेर के हो रोगाएर राखेर उहाँको जुन खुट्टामा बाँधेर राखेको भन्ने कुरा छ है। फेरि एक उहाँ टिबेटबाट आएर बेसरी थाकेको कारणले गर्दा, अलिकति थाकेको कारणले, थाकित भएको कारणले गर्दा अनुहार पनि तल यसरी गरेको हो भन्ने 3-4वटा भनाइहरू छ। तर पनि यो के हो मेन बोल्ने तारा भनेको चाहिँ यो हो। त्यस कारणले तपाईँहरू ज्यम्याङ आमाको आमा समूह भन्छ, ज्यम्याङ भनेको मञ्जुश्री हो। मञ्जुश्रीको स्थानमा चाहिँ जसरी पनि त्यहाँ जानुपर्छ। त्यहाँ मञ्जुश्री त्यहाँ पालिसकेपछि यो काठमाडौँ के थियो भन्दाखेरि काठमाडौँ चाहिँ पोखरी थियो नि त होइन। अब स्वयं उत्पादन भएको स्वयम्भू चाहिँ दर्शन गर्ने कसले सक्छ भन्दाखेरि यो भगवान् बुद्ध बोधिसत्वहरू त सक्नुभयो, हामी जस्ता सर्वसाधारणहरूले चाहिँ नसक्नु, दर्शन गर्नु नसक्नु भयो। अब उहाँलाई त करुणा मैत्री छ, माया दया छ, के गर्नु पर्यो भन्दाखेरि ओ विचार गर्दाखेरि 3 दिन बस्ने बेलामा विचार गर्दाखेरि चाहिँ अब भएन भनेर उहाँ चाहिँ चौबारको डाँडामा गएर, जुन चौबारको डाँडामा गएर चाहिँ तरवारले सब यो डाँडा काटेर 3 दिन 3 रात लगाएर यो पानीहरू सबै बगाइदिएको रहेछ। बगाइसकेपछि चाहिँ के हो पानी सुक्यो। पानी सुकिसकेपछि के बिस्तारै बिस्तारै यहाँ के हो मानव बस्ती बसाल्दै आयो। त्यहाँबाट चाहिँ के यो स्वयम्भू चैत्य चाहिँ निर्माण के स्वयम्भू चैत्य चाहिँ के हो प्रत्यक्ष रूपमा हामी आम साधारण मान्छेहरूले चाहिँ दर्शन गर्न सकेको हो भन्छ। अब एकछिनपछि हामी त्यहाँ स्वयम्भूको कुरा भन्नु सक्छ कि टाइम पाउँछ कि पाउँदैन थाहा छैन।
खास स्वयं उत्पादन भएको मेन स्वयम्भू चाहिँ यति मात्र छ भन्छ कि, यति मात्र है। अहिले जुन अहिले हामीले देखिरहेको छौँ त्यो चाहिँ स्वयम्भू होइन, त्यसको एउटा नक्कल मात्र हो। असली स्वयम्भू चाहिँ जुन उत्पादन भएको स्वयम्भू चाहिँ के हो, त्यो भित्र छ भन्छ है, त्यो भित्र छ। त्यो चाहिँ कसले राख्यो भन्दाखेरि इन्डियाको पटनाको एउटा राजा चाहिँ यो संसारको कामकाजदेखि लिएर विरक्त भएर दुःखी भएर के हो, राजदरबार सबै त्यागेर उहाँको राजाको शासन सबै छोरालाई दिएर अनि के हो यहाँ आएर चाहिँ त्यहाँ आएर उहाँले चाहिँ के गर्नुहुन्छ, लामा भएको रहेछ, प्रव्रजित भएको रहेछ। उहाँले के सोच्नु, अब यो चैत्य स्वयं उत्पादन भएको चैत्य चाहिँ हामीले संरक्षण नगऱ्यो भने, राम्रोसँग बचाएर राखेन भने चोरी हुनसक्छ, चोरी हुनसक्छ भन्दाखेरि त्यो राजाले के गरेको रहेछ, अब लामा भइसक्यो उहाँले चाहिँ के गरेको रहेछ भने त्यो स्वयं उत्पादन भएको स्वयंको जस्तैको त्यस्तै रूप चाहिँ स्वयं मेन स्वयम्भू चाहिँ भित्र राखेर जस्तैको त्यस्तै नकल चाहिँ बाहिर यसरी निर्माण गरिदिएको रहेछ कि। अहिले जुन अहिले हामीले देख्छ नि, आँखाले स्वयम्भू देख्छ नि, हो त्यो बनाइदिएको रहेछ। मेन असली चाहिँ त्यो भित्र छ भन्नुहुन्छ है स्वयम्भू चाहिँ। त्यस कारणले मञ्जुश्रीले चाहिँ त्यहाँबाट त्यो बनाइसकेपछि त्यहाँ मञ्जुश्रीको पर्वत भन्छ नि, मञ्जुश्रीको फेरि अर्को त्यहाँ एउटा सुकुटी छ त्यहाँ चाहिँ, त्यहाँ धेरै वर्षसम्म बसेको रहेछ। धेरै वर्षसम्म बसिसकेर अनि झ्याम्बल छेन्चे भन्छ नि, झ्याम्बल छेन्चे भनेको के हो, मञ्जुश्रीको नामा सङ्गीत भन्ने एउटा मञ्जुश्रीको नामहरू जप्ने एउटा किताब छ हो, त्योहरू पनि त्यहाँ सिकाउने यसो यसो गरेर धेरै वर्षपछि फेरि मञ्जुश्री चाहिँ माथि त्यहाँ अहिले मञ्जुश्री थान हुँदै गएर अनि ल्हासा हुँदै अनि चाइनामा फर्किएको कुराहरू रहेछ है। त्यस कारणले गर्दा मञ्जुश्रीको तपाईँहरू मञ्जुश्रीको समूह भएपछि, आमा समूह, ज्यम्याङ आमा समूह भएपछि यो कुराहरू पनि जान्ने एकदम जरुरी देखियो भनेर अनि मैले चाहिँ थोरै जानकारी दिएको है।
Chanchu bardo dane kyapsam se Bhagye jinso gibe chonam dola pinche sangye duparso sen tamche dewa dang dewe gyuda den gyur dungala dang dungala ge gyuda dal gyur dungala me pe dewa. Tare tu tare ture soha. Om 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 tare tu tare.
पाउनै पैसा चाहिँ दिएको छैन हामीले बत्ती।
ल ल ल दिनुहोस् न।
तपाईँ रिङ्का लिनुभयो है? पैसा मेरो एउटा ल नानी।
हुन्छ।
Chanchu bardo dani kyapsu Dage jinso gibe sonam ge dola pinche sangye dupa sho Jin thamse dewa Dungala me pe dewa tamba dame dalba gyur Ring chalani tang nyom la ne par gyur